हस् त, एकैछिन भए पनि हामी फ्रेस पक्कै पनि भयौँ होला होइन? ल, अब हाम्रो एक्टिभिटी अब हामी सुरु गर्छौँ। हामीले हिजोसम्म पहिलो दिन दुईटा, दोस्रो दिन तिनवटा र आज पनि हामी तिनवटा, टोटल हाम्रो आठवटा मेरो टपिकमा चाहिँ होइन। र हजुरलाई थाहा छँदैछ मेरो टपिक चाहिँ कल्चरल, कल्चरसँग जोडिएर म्याथलाई कसरी पढाउने, म्याथ प्लस कल्चर, हामीलाई इथ्नो म्याथमेटिक्स पनि भन्छौँ होइन। हस् त, ल भर्खर हामीले गीत गायौँ, नाच्यौँ होइन नेपाली गीतमा। ओके, र एक्टिभिटी नम्बर 6 आएको रहेछ, exploring mathematics through cultural Nepali or local songs. अब हामीले गीतको माध्यमबाट म्याथमेटिक्सलाई जोड्ने, कसरी जोड्ने त भन्दाखेरि, ओके, यसको उद्देश्य चाहिँ के छ त? गीतलाई हामीले म्याथबाट जोड्दाखेरि के फाइदाहरू हुन सक्छ? Number 1, to relate mathematics with Nepali songs and cultural expression. Number 2, to recognize mathematical words, numbers and shapes in song. पक्कै पनि गीतमा पनि म्याथ जोडिएको हुन्छै हुन्छ, कि हुँदैन होइन? जस्तै भर्खर हामीले वारी जमुना पारी जमुना होइन गर्दाखेरि ठ्याक्क एउटा इमेजिन गर्नु भने एउटा स्ट्रेट लाइन पनि हुन सक्यो, सक्यो नि। अनि जमुनाको फेदमा मनोकामना, ठ्याक्क त्यसले गर्दाखेरि राइट एङ्गल पनि हुन सक्यो। We can connect होइन, हामी गीतमा म्याथ पाउँदो रहेछौँ नि। र to encourage critical thinking in instructions, या विद्यार्थीहरूमा चाहिँ हामीले चाहिँ गीतको मार्फत पनि कुनै एउटा गीत बजाएर ल त नानीहरू यहाँबाट यसो कुनै म्याथको टर्म्सहरू छ भने निकाल त, एकछिन 2-3 मिनटको लागि हामीले एक्स्ट्रा एक्टिभिटिज पनि गराउन सक्छौँ होइन। हाम्रो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ विद्यार्थीहरूले जे हेर्छ, जे देख्छ, जे चलाउँछ, जे सुन्छ, त्यहाँ चाहिँ नानीहरूले चाहिँ म्याथसँग रिलेट गर्न सकोस् क्या। ए यहाँ पनि म्याथ रहेछ है, ए त्यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, ऊ पर पनि रहेछ भन्न सकोस् न होइन। ओके, र अब यसको एक्टिभिटी हाम्रो के रहेछ भन्दाखेरि materials, lyrics to Nepali songs, Nepali song पनि हुन सक्यो या कुनै आफ्नो एउटा कल्चरसँग रिलेटेड होइन। अब हजुरहरूको आफ्नो आफ्नो भाषा पनि हुन्छ है। ल, र अब मेरो वर्कसिट दिन्छौँ। ल, अब काम के छ तपाईँको? सजिलो छ, गाह्रो केही पनि छैन। Write a song and song lines and identify mathematical terms also connected with class 9, 10 topic. अब तपाईँहरू गीत खोज्नुहोस्, गीत खोज्न पर्यो, गीतको लाइनहरू लेख्न पर्यो र त्यो गीतमा चाहिँ म्याथका के के टर्म्सहरू चाहिँ छ त त्यो पत्ता लगाउन पर्यो। र let's see कुन ग्रुपले सबैभन्दा धेरै म्याथमेटिकल वर्ड्सहरू या म्याथमेटिकल कन्सेप्ट फाइन्ड आउट गर्नुहुन्छ। ठिक छ, कुरा बुझ्नुभयो? कुनै एउटा नेपाली सङ या कुनै एउटा तपाईँहरूको आफ्नो कुनै एउटा सङ सोच्नुहोस्, कुन गीत छ त जसमा म्याथका शब्दहरू छ र धेरैभन्दा धेरै शब्दहरू हुन पर्यो र जुन ग्रुपले सबैभन्दा धेरै शब्दहरू पत्ता लगाउनुहुन्छ that is the winner, that group will be the winner. ल, हजुरहरूलाई मैले टाइम दिएँ 10 मिनट गीत खोज्नलाई, 10 मिनट गीत खोज्नलाई, 5 मिनट म्याथका टर्म्सहरू लेख्नलाई, भनेपछि टोटल 15 मिनट। ल, हजुरहरूको समय सुरु हुँदछ। ल, स्टार्ट। 3:21 भएको छ, ठ्याक्कै 15 मिनट भनेपछि 3:36 मा हामी स्टप गर्छौँ। ठिक छ नि हजुर? यो विस तपाईँ नेवारीसँग पनि हुन्छ, नेवारीसँग पनि भयो, यहाँ हाम्रो थारूसँग हुन्छ, थारू भाषा पनि भयो, तर त्यसमा म्याथ शब्द चाहिँ हुनै पर्यो। ल सोच्नुहोस् त कुन गीत छ यसो।
सोच्नुहोस्, तपाईँले त्यो गीतको लाइन पनि लेख्नु पर्यो, अनि त्यसपछि म्याथका टर्म्सहरू लेख्नु पर्यो। गन्दै लेख्नुहोस् कतिवटा टर्म्स पुग्दो रहेछ। यो ग्रुप वर्क हो। सोच्नुहोस् न कुन गीत सेलेक्ट गर्ने त? 10 मिनट टाइम छ तपाईँसँग। ल गीत छान्नलाई गीतको हजुर पाइयो, तर म्याथसँग ठ्याक्क कनेक्ट हुनु पऱ्यो क्या। मैले भने नि वारी जमुना पारी जमुना, ठ्याक्क पोइन्ट आयो, कोर्डिनेटसँग रिलेट गर्न सकियो, स्ट्रेट लाइन भयो। जमुनाको फेदमा मनोकामना, ठ्याक्कै स्ट्रेट लाइन त जोड्दाखेरि ठ्याक्क ट्राइङ्गल बनिरहेछ, बनियो नि। सबै नआउन पनि सक्छ। वर्कसिट खै त? वर्कसिट दिनुहोस्। यो ग्रुप वर्क हो है हाम्रो। सबैजना कृपया गरेर एकदम एक्टिभली गरिदिनुहोस्। आइहाल्छ नि सरलाई। तपाईँको ग्रुपमा हुनुहुन्छ त, यसो सङ खोज्नुहोस् न, गुगलमा खोज्नुहोस्, लेख्नुहोस् होइन। हजुर हजुर, नेट कनेक्ट छैन, नेट हुने साथीले ग्रुपमा हुनुहुन्छ नि त होइन? ल ओ म्यामलाई त एकदम मजाले गीतहरू थाहा हुन्छ। ल हेर्नुपर्छ र म्यामले गुगल हेर्नुपर्छ र। यहाँ हाम्रो सन्तोष सरले कति लाइन लेखिसक्नुभयो? 10 लाइन लेखिसक्नुभयो।
को सर्टिफिकेटमा लेख्छु।
नाम लेखेन नि,
अनि त्यसपछि कतिजना भयो?
नाम सबै लगभग 19,000सम्म लागेको छ।
मेरो आउँछ होइन।
10 मिनट बाँकी।
3 मिनट बाँकी। दुई लाइनमा यति धेरै हो, हामी खोजेको यही हो। सरहरूको इङ्ग्लिस गीत हो, इङ्ग्लिस गीत हो। ओके, कल्चर यो फरेन कल्चर हो है, इम्पोर्टेड कल्चर, इम्पोर्टेड कल्चर हो है, पाइयो। यहाँ सरहरू के छ भइरहेछ? 4 to 5 words। हस्, सुरुमा हार मानिहाल्नु भयो नि त सर, के अल्छी गर्नुभएको हो कि? हाम्रो सर किन शान्त भएर बसिराख्नु भएको छ? ए सकिसक्नुभयो? हस् त, 1 मिनट बाँकी। ल
तपाईँको यो फेरि रि गर्नुभएको 2 मिनट मात्रै भइरहेको छ त के
अघि खै कुन त स्टप भइसक्यो, सक्न आँट्यो।
हो रहेछ
कुन चाहिँ के भयो?
के थाहा भएन
कुन चाहिँ?
तपाईँको भएको छैन
हस् त, हजुरहरूको समय समाप्त हुँदछ। ल, हाम्रो ग्रुप 3, ग्रुप 3ले अनि किन यहाँ यस्तो बोर्डहरू? ए
थोरै थोरै भएर होला नि।
हुन्छ, ल हजुरहरूको रिक्वेस्ट, ल सरले आफै भन्नुहोस् कुन गीत र कतिवटा शब्द। ल यहाँ सबैले एकजनाले सुन्नु होला।
म पहिले एउटा गीतै गाइदिउँ न त है, हुन्छ?
हस्
ताली बजाइदिएर यसो सहयोग गरिदिनु होला।
एकदम
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। हो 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 कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला ननिभ्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर, बिताउ हाँसेर। धन्यवाद।
ल।
यो म्याथवाला अर्को छ सर। यो चाहिँ एउटा गीत गाउँ गाउँ लागेर मैले गीत गाइदिइहालेको छ रमाइलोको लागि। ए म्याथ आउँदैछ सर, उठ्नु, तपाईँले यसो सहयोग गर्नु। सुरु गरौँ ल। सङ्ख्याको बाटोमा हिँड्दैछु म, सङ्ख्याको बाटोमा हिँड्दैछु म, बीजगणितको सपना बुन्दैछु म, बीजगणितको सपना बुन्दैछु म। रेखा र कोणले कथा सुनाउँछन्, रेखा र कोणले कथा सुनाउँछन्, त्रिभुजका नियमले बाटो देखाउँछन्, त्रिभुजका नियमले बाटो देखाउँछन्। वृत्तको परिधि जस्तै घुमिरहने, क्षेत्रफल खोज्दै बढ्ने जीवनको लय, समानुपात र अनुपातको मेल, सब समानुपात र अनुपातको मेल, सफलताको सूत्र यही हो खेल। समीकरण मिल्दा खुसी लाग्छ मन, गणितले सिकाउँछ सही जीवन, गणितले सिकाउँछ सही जीवन। धन्यवाद। यसमा प्रयोग गरेका शब्दहरूमा सङ्ख्या, बीजगणित, रेखा, कोण, त्रिभुज, वृत्त, परिधि, क्षेत्रफल, समानुपात, अनुपात, समीकरण, जोड, सूत्र र गणितको प्रयोग भएको छ। धन्यवाद।
मेरो एक्टिभिटी चाहिँ अलिकति डिफ्रेन्ट प्रकारको गरिरहेको छु। टिचरहरूको चाहिँ म चाहिँ ट्यालेन्टहरू बाहिर निकाल्न खोजिरहेको छु। जस्तो भर्खर यहाँ सिङ्गर निस्किसक्नुभयो है, अब के निस्किनुहुन्छ होला त भन्दाखेरि अब हामी जान्छौँ एक्टिभिटी 7मा। र त्योभन्दा पहिलो एउटा सानो एउटा फन एक्टिभिटी, त्यो त हामी बिचबिचमा हाल्नै पर्छ। विद्यार्थी पढ्दा पढ्दा बोर हुन्छ, यसो अलिकति इन्टरटेन पनि गराउनुपर्छ। ल ओके, तारा छ, सर्कल छ, ट्रायङ्गल छ। लु बुझिहाल्नुभयो होला question. So what is the value of circle, triangle and star? त ठ्याक्क 1 मिनट टाइम। सर्कलको तपाईँले यहाँ 16 देखिराख्नु भएको छ होइन? That means यो जोड्दाखेरि 16, 14, 16, 20, फेरि यो गर्दा 17। That means यिनीहरूको भ्यालु कति हो त? ताराको भ्यालु कति, स्टारको भ्यालु, सर्कलको भ्यालु कति, ट्रायङ्गलको भ्यालु कति? ओके, सर्कलको 3, ट्रायङ्गल कति हुन्छ? ट्रायङ्गल 4 हो। ओके, धेरै धेरै धन्यवाद। अलिक कोही कोही बेला अलिकति विद्यार्थीले सजिलो क्वेसन दियो भने सबैजनाले एन्सर दिन्छ नि त, मजा आउँछ सुन्नु, ए जान्ने रहेछ भन्ने हुन्छ नि त होइन? हजुर, यहाँ 4वटा स्टारले गर्दाखेरि अलिक सजिलो हो अलिकति, त्यसले गर्दा। हस् ल, अब हामी जान्छौँ नेक्स्ट एक्टिभिटीमा। ओके, यो फोटो, यो पिक्चर हेर्दाखेरि के हो यो पिक्चर? यसलाई हामी के भन्छौँ? जिग्स पजल हो। ओके, भनेपछि थाहा पाइहाल्नुभयो। अब हाम्रो नेक्स्ट एक्टिभिटी के रहेछ त? Activity 7, design one puzzle, that is jigsaw puzzle. र यसमा चाहिँ के हुनु पर्यो? म्याथमेटिकल फिगर भएको हुनु पर्यो या कुनै एउटा कल्चरसँग सम्बन्धित।
हुन पर्यो। That means अब म तपाईँलाई आर्टिस्ट बनाउन आँटिरहेको छु। तपाईँको आर्टिस्टको ट्यालेन्ट देखाउनु पर्नेछ। हिजो हामीले रङ्गोली र मण्डला पनि बनाएको थियौँ, होइन? ल, अब हामी यसमा के गर्छौँ भन्दाखेरि यहाँ मसँग यहाँ कार्डबोर्ड छ। अब हामी पाँचवटा ग्रुप छौँ, भनेपछि यसलाई हामी पाँचवटामा भाग गर्छौँ। अनि तपाईँहरूले यसमा के गर्नुहुन्छ भन्दाखेरि पाँचवटाले एउटा कुनै फिगर बनाउनुहुन्छ। फिगर जेसुकै हुन सक्यो, कल्चर सम्बन्धी अथवा जे पनि हुन सक्यो, मन्दिरहरू बनाउन सक्नुभयो, होइन? तपाईँ जे पनि बनाउन सक्नुभयो। बनाइसकेपछि अब तपाईँले के गर्नुहुन्छ, हामी तपाईँलाई कैँची दिनेछौँ। अब तपाईँले ठ्याक्क जिग्सको सेपमा तपाईँले काट्नुहुन्छ। कति पिस बनाउने? 8 पिस, 10 पिस, 5 पिस, कति पिस बनाउने? धेरै चाहिँ नबनाउनुहोस्, 10 पिस, 10 पिस, 10 या 9, ठ्याक्क 3 3 3 3, होइन? कि स्क्वायर सेपमा गरिन्छ नि प्रायः, है? ल, धेरै पिस पनि नबनाउनु, पछि मिलाउन गाह्रो हुन्छ। अनि एउटा ग्रुपको पजल अर्को ग्रुपले सल्भ गर्नुहुन्छ। हुन्छ ल, नौवटा पिसमा काट्नु पर्यो। अनि ठ्याक्क त्यो ग्रुप 1 को पजल ग्रुप 2 मा त्यसरी हामी डिभाइड गर्छौँ। ल, एकदम राम्रोसँग बनाउनु होला। के छ, यसैमा बनाऊ कि यसमा व्हाइट पेपर टाँसेर राम्रो बनाऊ, के छ? यसैमा बनाउन सकिन्छ नि, है? ल, अब यो काट्ने जिम्मा तपाईँहरूको पाँचवटा ग्रुप। खोइ अघिसम्म हामी सिक्नु थियो नि, के कैँचीले गरौँ, बिग्रिँदैन, पातलो छ। हामीसँग त्यो अघि थियो नि त्यो काट्ने, कहाँ छ त्यो ह्याक्सो मिलाउँछ? हामीसँग ह्याक्सो थियो नि, कहाँ छ? ल सर, यसलाई ठ्याक्क पाँचवटा बराबरमा गरिदिनुहोस् त। तपाईँलाई 5 मिनटको समय, पाँचवटा कार्ड 5 मिनटसम्म। ल, तपाईँ तबसम्म फिगर हेर्दै गर्नुहोस्, कल्चर सम्बन्धी हुनु पऱ्यो फेरि फिगर चाहिँ एकदम सिम्पल सोचेर हेर्दै गर्नुहोस्। खै ह्याक्सो,
अहिले काट्दै हुन्छ।
ह्याक्सो चाहियो? मिलाउँछ? अब त्यो ह्याक्सो कहाँ गयो? कहाँ कहाँ छ? जस्तो ल, ठ्याक्क एकदम स्क्वायर सेपमा भए पनि हुन्छ, रेक्ट्याङ्गल सेपमा पनि हुन्छ। ठ्याक्क पाँचवटा गरिदिनुहोस्। हामी सङफिकेसन पनि गर्छौँ, गीत बनाएर पनि सिकाउँछौँ, हामी पजल गेम खेलाएर गेमिफिकेसन भन्छौँ हामी, होइन? अनि यो जिग्स पजल बनाउनको लागि तपाईँलाई ठ्याक्कै आधी घन्टा। ओके, सो फाइनली 3 दिनको लागि हामी तपाईँको फेसिलिटेटर र हाम्रो फेसिलिटेटर सर, हाम्रो डियर सर डिआर सिमडा सरलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। फाइनली हाम्रो प्रतीक्षाको घडी सकिएको छ। यहाँ फिगर छ, यस्तो फिगर बनाउनु पर्यो। यो भनेको उहाँहरूको सर्कल, हजुरहरूले यो पजलबाट सर्कल बनाउनु पर्यो। ल, ग्रुप 2 र ग्रुप 3 को एक्सचेन्ज भइसक्यो, अरू ग्रुपले छिटो गरिदिनु होला। ल, मिलाउनुहोस्।
ल, ग्रुप 7 को पनि रेडी भइसकेको छ पजल। हुन्छ ल, ठिकै छ। ल, एक्सचेन्ज गर्नु होला। ल हजुर, हाम्रो ग्रुप 7। ल हजुरहरूको ग्रुप, हजुर कुन ग्रुप? Group 3। Okay, group 4 तपाईँको पजल यता हाम्रो ग्रुप 7 हेर्नुहोस्। ल, फिगर के छ? फिगर दिनुहोस्, फिगर दिनुहोस्। हजुर, ल एउटा घर रहेछ। ओके, ग्रुप 4 ले कम्प्लिट गरिसक्नु भएको छ। यो बर्फी पनि दिनुहोस्। खाना हतार नगर्नु होला है, पहिला सबै निकालौँ। सबै एउटै सेम। ल, सबैको भ्यालु लगभग सिमिलर हुनुपर्छ। सिमिलर सिमिलर हुनु पर्यो। सिमिलर सिमिलर भनेपछि एक्ज्याक्ट भनेको छैन। ल, त्यही त सिमिलर भनेपछि बुझ्नु पर्यो एप्रोक्स। र दुईटा यो तपाईँहरूको लागि अब्जेक्ट। ल, तिनवटा अब्जेक्ट भयो है। र अझै एउटा खादा पनि छ। अब यसको खादा के के मेजर गर्नुहुन्छ? भल्युम मेजर गर्नुहुन्छ कि? सो हामीसँग जम्मा जम्मी चारवटा अब्जेक्ट छ र सबैको नाप्नु पर्यो। हजुरलाई टोटल जम्मा जम्मी 20 मिनट। 4:40 हुन गइरहेको छ। हामी ठ्याक्क 5 बजे हामी यो एक्टिभिटी सघाउँछौँ। कृपा गरेर कन्ट्रोल गरेर है, मनलाई कन्ट्रोल गरेर गर्नु होला।